नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी आफ्नो उम्मेदवारीको सूचना दिनुहुने मान्य सदस्य श्री विजय कुमार गच्छदारलाई संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 7 को उपनियम 4 बमोजिम उक्त उम्मेदवारीको सूचना प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले म पनि नेपालको संविधान अनुरूप संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट र संविधान सभामा रहेका अन्य साना दलहरू, दलित, जनजाति, आदिवासी समुदायलाई प्रतिनिधित्व गर्ने, पिछडिएको समुदायलाई प्रतिनिधित्व गर्ने, मुस्लिम समुदायलाई प्रतिनिधित्व गर्ने र अन्य विभिन्न राजनीतिक उद्देश्य बोकेर साना पार्टीको रूपमा यहाँ रहेका, विद्यमान रहेका पार्टीहरूको तर्फबाट म पनि प्रधानमन्त्री पदको उम्मेदवार मनोनयन पत्र हिजो दर्ता गर्ने सौभाग्य पाएँ। सम्माननीय सभामुख महोदय, सम्भवतः यो संविधान सभा या व्यवस्थापिका संसद पनि जसको आयु केवल 3 महिना, 3 वर्ष 3 महिना 25 दिन बाँकी छ, म पनि धेरै समयपछि पदीय जिम्मेवारीको हैसियत बाहेक यो संविधान सभा व्यवस्थापिका संसदमा आफ्ना विचारहरू धेरै समयपछि प्रकट गर्ने सौभाग्य पाएँ। सम्माननीय सभामुख महोदय, त्यस मानेमा केही कुराहरू यो संविधान सभा या व्यवस्थापिका संसदमा नेपालको एउटा नागरिक, मधेसवासी, तराईवासी नागरिक, आदिवासी जनजाति पनि नागरिकको हैसियतले आज मैले केही कुरा भन्नु नै पर्छ यहाँ। सम्मान्य सभामुख महोदय, म धेरै लामो कुरा भन्न चाहदिनँ, तर कतिपय कुरा जो इतिहासको पानामा थन्किन्छन् भोलिदेखि, अझ भन्ने हो भने इतिहासको गर्तमा दबिन्छ, ती कुराहरू पनि सम्मान्य सभामुख महोदयको उपस्थितिमा यो गरिमामय व्यवस्थापिका संसदमा जहाँ 601 सङ्ख्याको रूपमा अहिले छैन, तर 601 को संविधान सभा जो सम्पूर्ण नेपाली जनताको सभा संविधान सभा हो, व्यवस्थापिका संसद हो, यो ठाउँमा केही कुराहरू छोटकरीमा म राख्न चाहन्छु। सामान्य सभामुख महोदय, मैले पनि हाम्रा पूर्ववक्ता मान्य सभासद, माननीय नेताहरू जो प्रधानमन्त्रीका पदका उम्मेद्वार हुनुहुन्छ, तिनैवटा ठूला पार्टीका ठूला नेताहरूका कुराहरू भन्न थाले भने उहाँहरूलाई चित्त दुख्छ, उहाँहरूलाई तकलिफ हुन्छ। त्यसकारण पुरानो कुरा म यहाँ दोहोऱ्याउन पनि त्यति सान्दर्भिक ठान्दिनँ। तर 601 को संविधान सभामा जहाँ कामरेड पुष्पकमल दाहालजीले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा यहाँ यो संविधान सभा या व्यवस्थापिका संसदलाई जुन रूपले व्याख्या गर्नुभयो कि देशका राष्ट्रका सम्पूर्ण असल अत्यन्तै राम्रा व्यक्तित्वहरू यहाँ छन्। यो थलोमा जब सम्पूर्ण राष्ट्रका अत्यन्तै असल प्रतिनिधिहरूको उपस्थित छ, तर यो सभा, यो थलोबाट हामीले आफ्नो कुरा भन्दा भनिरहँदा आफ्नो कुरा मात्रै भनिरहन्छौँ त, हामी भनिराखेका हुन्छौँ। हामीले आफ्नो कुरा मात्रै भनियौँ, आफूलाई पुष्टि गर्ने कुरा मात्रै, आफ्नो औचित्य पुष्टि गर्ने कुरा मात्रै भनियौँ। हामीले पूर्ववक्ता हाम्रा प्रधानमन्त्रीका दावेदारजीहरूले आफ्नो पार्टीको औचित्य, आफ्नो उम्मेदवारीको औचित्यलाई नै पुष्टि गर्ने गरिकन बढी कुराहरू यहाँ राख्नुभयो। राष्ट्रिय सवालहरू, राष्ट्रिय मुद्दाहरूको बारेमा समान दृष्टिकोण हामीले विगतमा बनाउन सक्यौँ कतिपय कुरामा, तर कतिपय विषयहरू अहिले पनि थातिरहेको अवस्थामा खास गरेर मूल विषय शान्ति प्रक्रियालाई पूरा गर्ने, संविधान नेपाली जनताको संविधान निर्माण गर्ने सवालमा हामी चाहिँ सहमत हुन सकिरहेका छैनौँ। त्यो जिम्मेवारी र उत्तरदायित्वलाई पूरा गर्न असमर्थ भइरहेका छौँ हामी। त मलाई यो भन्न कति पनि हिचकिचाहट छैन र म यो ऐतिहासिक गरिमामय सदनमा आफ्नो भनाइ पनि म दर्ज गर्न चाहन्छु कि दुःखको साथ भन्नुपर्छ, मैले पनि यो देशमा 40 वर्षसम्म नेपाली जनता, नेपाल राष्ट्र, लोकतन्त्र, प्रजातन्त्रको लागि काम गरेको व्यक्ति भएको नाताले मसँग जे कुराको अनुभव छ त्यसको नाताले म भन्न चाहन्छु सम्मान्य सभामुख महोदय, हाम्रो राष्ट्रको, हाम्रो देशको राजनीतिक कालखण्डमा खास गरेर नेपालको राजनीतिक, आधुनिक राजनीतिक इतिहासको प्रारम्भदेखि हामीले खण्डीकृत गरेर इतिहासको विभिन्न कालखण्डको हामीले चर्चा गर्यौं भने ती सबै कालखण्डमा देशका ठूला नेताहरू, देश सञ्चालन गर्ने राजाहरू, देश सञ्चालन गर्ने प्रधानमन्त्रीहरू, देश सञ्चालन गर्ने ठूला नेताहरू असफल भएको इतिहास हाम्रो सामुन्ने छ। सम्मान्य सभामुख महोदय, म संक्षेपमा स्मरणको लागि सम्मान्य सभामुख महोदय मार्फत यो गरिमामय सबै संविधान सभामा उपस्थित सम्पूर्ण माननीय सभासदज्यूहरूलाई भन्न चाहन्छु, 2007 सालको जनक्रान्तिपछि नेपालको आधुनिक राजनीतिक इतिहास प्रारम्भ भएदेखि 2007 सालदेखि 17 सालको राजनीतिक कालखण्ड, प्रजातान्त्रिक कालखण्डको विश्लेषण, मूल्याङ्कन, विवेचना हामी गरौँ। त्यो कालखण्ड पनि राजनीतिक क्षेत्र त्यो कालखण्डमा पनि असफल प्रमाणित भएको छ सम्मान्य सभामुख महोदय। अर्को कालखण्ड 17 सालदेखि 46-47 सालको जनआन्दोलन भन्दा अगाडिको कालखण्ड, जुन कालखण्ड राजाको प्रत्यक्ष शासनकालमा सञ्चालन भएको थियो, पञ्चायत व्यवस्थाको नाममा, निर्दलीय पञ्चायत व्यवस्थाको नाममा या सुधारिएको पञ्चायत व्यवस्थाको नाममा, त्यो कालखण्ड पनि राजनीतिक क्षेत्र असफल भएको इतिहास हाम्रो सामुन्ने छ सम्मान्य सभामुख महोदय। तेस्रो कालखण्ड जो 2046 सालको जनआन्दोलनबाट प्रारम्भ हुन्छ, जसको नेतृत्व सर्वमान्य नेता गणेशमान सिंहको ले नेतृत्व गर्नुभएको थियो त्यो जनआन्दोलन, जुन जनआन्दोलनलाई जनताको जनआन्दोलन भनिएको थियो, त्यो 46 सालको जनआन्दोलनको परिणाम स्वरूप हाम्रो देशमा बहुदलीय प्रजातन्त्रको प्रादुर्भाव भयो। यहाँ त्यो कालखण्डमा पनि लडेका हाम्रा नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। त्यो कालखण्ड प्रजातान्त्रिक कालखण्ड थियो। नेपाल अधिराजमा जनआन्दोलनको नाममा त्यति बेला पनि धेरैले प्राण गुमाउनु परेको थियो। सर्वोच्च नेता गणेशमान सिंहको नेतृत्वमा भएको त्यो आन्दोलनको परिणाम स्वरूप पञ्चायत व्यवस्था, राजाको प्रत्यक्ष शासन समाप्त भएर हामीले संसदीय प्रजातन्त्र ल्यायौँ देशमा र दुनियाँको उत्कृष्ट संविधान हामीले निर्माण गर्यौँ। नेताहरूले मात्र होइन, संविधानविदहरूले, संविधान निर्माताहरूले भने कि नेपाल अधिराजको संविधान 2047 संसारको उत्कृष्ट संविधान छ। त्यसरी हामीले अङ्गीकार गर्यौँ, त्यो संविधानलाई मान्यौँ। त्यो संविधान अनुसार हामीले शासन व्यवस्था, संसदीय पद्धति, प्रजातान्त्रिक विधिलाई अगाडि बढायौँ। तर त्यो कालखण्डमा नेतृत्व गर्ने पार्टीहरू, ठुला पार्टीका ठुला नेताहरू असफल भएको मेरो आफ्नो विवेचना छ। यसमा मलाई कुनै दुविधा छैन सम्मान्य सभामुख महोदय। त्यो कालखण्ड पनि राजनीतिक क्षेत्र विफल भएको कारणले, नेतृत्वहरू असफल भएको कारणले दुनियाँको सबभन्दा उत्कृष्ट भन्ने संविधान च्यातेर फ्याँक्नु पर्यो, संविधान मिल्काउनु पर्यो। यो सुखैको कुरा हो, दुःखको कुरा होइन कि त्यो भन्दा पनि राम्रो संविधान ल्याउनको लागि, जनताको संविधान ल्याउनको लागि संसदीय प्रजातन्त्र बहुदलीय पद्धति भन्दा पनि उन्नत उत्कृष्ट प्रजातन्त्र र लोकतन्त्र ल्याउनको लागि माओवादी पार्टीको नेतृत्वमा सशस्त्र द्वन्द्व भयो र ती सशस्त्र द्वन्द्वमा सहभागी नेतृत्व गर्ने नेकपा माओवादी पार्टी पनि र देशका तमाम पार्टीहरू 2062 र 63 को जनआन्दोलन दोस्रो जसलाई हामी भन्छौँ, हामीले आन्दोलन गर्यौँ। परिणामस्वरूप यो देशमा 240 वर्षको राजतन्त्रलाई समाप्त गर्यौँ। 2047 को संविधानलाई हामीले फ्याँक्यौँ। अन्तरिम संविधान 2064 हामीले यो देशमा लागू गर्यौँ। पहिलो पटक यो भनेर लागू गर्यौँ कि भविष्यमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्छ, नेपाली जनताको संविधान हामी ल्याउँछौँ, शान्ति प्रक्रियालाई पुरा गर्छौँ।
र सहमतिले मुलुकका सम्पूर्ण समस्याहरूलाई समाधान गर्छौं भन्ने प्रतिबद्धता त्यो संविधानमा व्यक्त भयो। 2062-63 को जनआन्दोलनपछि सम्मान्य सभामुख महोदय, आज 5 वर्षको दौरान म भन्न बाध्य छु, एउटा पार्टीको अध्यक्षको नाताले, माननीय सभासदको नाताले र मधेस र तराईबाट प्रतिनिधित्व गर्ने मधेसी समुदायको संयुक्त मधेसी मोर्चाको तर्फबाट म भन्न बाध्य छु कि यो कालखण्डमा हाम्रा देशका ठूला पार्टीका ठूला नेताहरू पटक पटक तपाईहरू विफल हुनुभयो, असफल हुनुभयो। परिणामस्वरूप 2 वर्षमा बन्ने संविधान बन्न सकेन। सम्मान्य सभामुख महोदय, परिणामस्वरूप हामीले सहमतिको सरकार बनाउन सकेनौँ। अघि काङ्ग्रेस पुष्पकमल दाहालजीले चर्चा गर्नुभयो, रामचन्द्र पौडेलजीले चर्चा गर्नुभयो, कामरेड झलनाथ खनालजीले चर्चा गर्नुभयो। उहाँहरूको भनाइ, उहाँहरूको विवेचनालाई म आलोचना गर्न चाहदिनँ, विरोध गर्न चाहदिनँ। तर एउटा कुरा स्मरण गराउन चाहन्छु। 2062-63 को जनआन्दोलन पश्चात यो देशमा 7 पार्टी एलायन्स र माओवादीको बीचमा सहमतिबाट ल्याइएको, लागू गरिएको प्रथम अन्तरिम संविधान 2064, नेपाल अधिराजको अन्तरिम संविधान 2064 साल माघ 1 गते लागू गर्ने दिन सम्मान्य सभामुख महोदय, सभामुख नै त्यो सम्मान्य सभामुख नै त्यो व्यवस्थापिका संसदको अध्यक्षता गरिराख्नु भएको हुनाले यो ऐतिहासिक तथ्यलाई म यहाँ उजागर गर्न चाहन्छु कि तपाईहरूले ल्याएको संविधान हामीले भन्न पाउने कि नपाउने, तपाई 7वटा पार्टीले ल्याएको संविधान, माओवादी समेतको सहमतिबाट ल्याएको अन्तरिम संविधान नेपाल अधिराजको संविधान 2047 2064 रातको 11 बजे लागू हुने दिन हाम्रा माओवादीका मित्रहरू संविधान संसदभित्र प्रवेश गरेर आफ्नो अफिसमा मौजुद हुनुहुन्थ्यो। नेपाल अधिराजको संविधान 2047लाई हामी खारिज गर्न तयार भएर संविधान व्यवस्थापिका संसदमा उपस्थित थियौँ र त्यो नेपाल अधिराजको संविधानलाई म माननीय सभासदहरूको तर्फबाट, त्यति बेलाको माननीय व्यवस्थापिका संसदहरूको तर्फबाट, विभिन्न पार्टीलाई प्रतिनिधित्व गर्ने मान्य सदस्यहरूको तर्फबाट हामी 12 जना माननीय सभासदहरू सदस्यहरूले नेपाल अधिराजको संविधान, तपाई 8वटा पार्टी ठुला दलले ल्याएको नेपाल अधिराजको संविधानमा संविधान अधुरो त्रुटिपूर्ण छ, यसलाई खारिज गर्नुपर्छ भनेर संशोधन ल्याएको म व्यक्ति भएको नाताले म स्मरण गराउन चाहन्छु। हाम्रा माओवादीका मित्र साथीहरू कतिपय त्यो दिनको व्यवस्थापिका संसदमा हुनुहुन्न थियो। आज यहाँ संविधान सभामा उपस्थित कामरेड हाम्रा माओवादीका मित्रहरू धेरै साथीहरू त्यहाँ त्यो दिन हुनुहुन्न थियो। त्यसै कारण पनि यो कुरा मैले स्मरण गराउन आवश्यक ठान्दछु कि त्यो दिन हामीले त्यो संविधानलाई चुनौती दियौँ। त्यो अन्तरिम संविधानको संशोधन नगरिकन अन्तरिम संविधानमा मधेसको भावना समेटिएको छैन, मुस्लिमहरूको मुसलमान समुदायको शब्द उल्लेख छैन, दलित समुदायको त्यहाँ उच्चारण छैन, आदिवासी जनजातिको हक अधिकारको कुरा त्यो संविधानमा उल्लेख छैन। तपाईहरूले बडो त्रुटिपूर्ण र उपेक्षा गरेर मधेस क्षेत्रलाई, सिङ्गो क्षेत्रलाई तपाईहरूले उपेक्षा गरेर ल्याएको यो संविधान खारिज गर्नुपर्छ, यो त्रुटिपूर्ण र अधुरो छ भनेर चुनौती दिने हामी थियौँ पहिलो व्यक्ति। म संशोधनकर्ताको हैसियतमा त्यो दिन मैले भनेको थिएँ, यसै गरिकन भनेको थिएँ, हाम्रा देशका तमाम नेताहरू, ठुला नेताहरूको उपस्थितिमा रातको 12 बजे बज्दाखेरि मैले भनेको थिएँ, तपाईहरूले गल्ती गर्नुभएको छ, यो संविधान रहँदैन, यो संविधान संशोधन गर्नुपर्छ भनेर। अनि त्यसपछि त्यो अन्तरिम संविधान जलाउने काम भयो। र मैले त्यो दिन भनेको थिएँ, मूल्य चुकाउनु पर्छ तपाईहरूले। र त्यो अन्तिम संविधान चलाइएपछि मधेसमा आन्दोलन भयो। माघ 1 गतेदेखि 2 गतेदेखि आन्दोलन सुरु भयो, जसको परिणामस्वरूप नेपाल अधिराजको संविधान 2064 लाई संशोधन गर्नुपर्छ भनेर संशोधनमा मधेसी जनताको हक अधिकार स्थापित हुनुपर्छ, दलित समुदायको हक अधिकार स्थापित हुनुपर्छ, आदिवासी जनजातिहरूको अधिकार र मुस्लिम समुदायको र पिछडिएको समुदायको हक अधिकारको बारेमा यो संविधानमा संशोधन गर्न जरुरी छ। जनसङ्ख्याको आधारमा, समानुपातिक जनसङ्ख्याको आधारमा राज्यको हरेक निकायमा समानुपातिक प्रतिनिधित्व गराउने पर्न संविधानमा सुनिश्चित गरिनुपर्छ भनेर आन्दोलन उठ्यो। 18 दिनको आन्दोलनमा 29 जना मान्छे मधेसका युवाहरू शहादत प्राप्त गरे, तर तत्कालीन सरकार शहीदको दर्जा दिन पनि तयार थिएन, शहीदको मान्यता दिन पनि तयार नभएको अवस्थाको म यहाँ स्मरण गराउन चाहन्छु। अनि हामीले संविधान सभा व्यवस्थापिका संसद घेरियौँ। 40 दिनसम्म मेरै नेतृत्वमा विभिन्न मधेसका नेताहरू, विभिन्न पार्टीबाट सम्बन्धित मान्य सभासदहरू हामीले रोस्टम घेराउ गर्यौं र पहिलो संशोधन गर्न मुलुकलाई बाध्य गराइदियौँ हामी। त्यसैले म यो स्मरण, त्यो घटनालाई स्मरण गराउँदै आज जुन यो ठाउँमा हामी आइपुगेका छौँ त्यो घटना चक्रदेखि र यही संविधान सभामा चुनाव जितेर आएपछि पाँचौं संशोधन गराउनको निम्ति पनि 13 दिन यहाँ यो रोस्टम घेर्नु पर्यो सम्मान्य सभामुख महोदय। अनि पाँचौं संशोधनबाट तपाईले राज्यको निकायलाई समावेशी बनाउने संशोधन गर्न स्वीकार गर्नुभयो। आन्दोलन नगरिकन ती अधिकारहरू पनि प्राप्त भएनन् सम्मान्य सभामुख महोदय। त्यसकारण मधेसमा भएको आन्दोलनले, आदिवासी जनजातिले गरेको आन्दोलनले, दलित समुदाय र पिछडिएको समुदायले गरेको आन्दोलनले जनआन्दोलन दोस्रोलाई पूर्णता दिन सफल भयो। त्यो यथार्थलाई ठुला दलका नेताहरूले स्वीकार गर्ने कि नगर्ने, त्यो अस्तित्वलाई स्वीकार गर्ने कि नगर्ने, मधेसको अस्तित्वलाई तपाईँले स्वीकार गर्ने कि नगर्ने, यो सवाल, यो प्रश्न, यो शङ्का आज ती क्षेत्रहरूबाट उठ्ने गरेको छ। त्यसैले अन्तरिम संविधान पाँचौं पटक संशोधन भएपछि पनि, सातौं पटक संशोधन भएपछि पनि अन्तरिम संविधानले मुलुकलाई सुस्थिरता दिन सकेको छैन। त्यसै कारण हामी आज संविधान बनाउनु पर्छ भन्ने कुराको जिम्मेवारी, त्यो उत्तरदायित्व हामीले पुरा गर्न सकेका छैनौँ, त्यो जिम्मेवारी बाँकी छ भन्ने कुरा हामी यहाँ चर्चा गरिरहेका छौँ। सम्मान्य सभामुख महोदय, मधेसमा भएका आन्दोलनको परिणाम स्वरूप 2064 साल माघ 16 गते 7 बुँदे सहमति, मधेसी मोर्चासँग भएको 7 बुँदे सहमतिका कुराहरू अहिले पनि लागू हुन बाँकी छ। सम्मान्य सभामुख महोदय, भाद्र 13 गते माननीय झलनाथ खनालजीले चर्चा गर्नुभयो, त्यो सहमति र सम्झौता मधेससँग भएको सम्झौता लागू गर्न बाँकी छ। सम्मान्य सभामुख, आदिवासी जनजाति दलित समुदायले गरेका आन्दोलनको परिणाम स्वरूप सरकारसँग भएको सम्झौताहरू लागू गर्न बाँकी छन्। अहिले पनि ती सहमति र सम्झौताहरूलाई लागू गर्ने प्रतिबद्धता ठूला दलका नेताहरूले यो रोस्टमबाट पटक पटक गरे पनि त्यो लागू हुन सकेको छैन। स्वयं यो सम्मानित सभामा समावेशी विधेयक हामीले ल्याउन सरकारको तर्फबाट कोसिस गर्दाखेरि समावेशी विधेयक तब मात्रै पास हुन्छ जबसम्म मेरो छातीबाट टेकेर गएपछि मात्रै संविधान त्यो समावेशी विधेयक पास हुन्छ भन्ने हामीले यहाँ त्यस किसिमका विचारहरू पनि हामीले यो संविधान सभाभित्र प्रकट गर्यौँ सम्मान्य सभामुख महोदय। त्यसैले ठुला पार्टीका नेताहरूको भूमिकाबाट हामी सशङ्कित छौँ, देश सशङ्कित छ। तपाईहरूले यहाँ भन्नुभयो कि आज जनतामा निराशा छ, निराश छन् जनता।
संविधान सभाप्रति जनताको जुन एउटा वितृष्णा भएको छ, घृणा पैदा भइरहेको अवस्थाको सिर्जना सानो दलले गरेको छैन। सम्मान्य सभामुख महोदय, यो भनेर तपाईहरू मुक्ति पाउनुहुन्न। यो भनेर कि यो कारण संविधान सभाबाट भयो, हाम्रो कारणले भयो भनेर तपाईहरूले भनेर मधेसलाई प्रतिनिधित्व गर्ने मधेसी दललाई तपाईँ दोषी बनाउन सक्नुहुन्न। सम्मान्य सभामुख पाउनुहुन्न। सानो दललाई तपाईँ यसको जिम्मेवार बनाउन सक्नुहुन्न। यसको जिम्मेवारीको, यसको दोषको भागीदार कोही हुन्छ भनेदेखि सबभन्दा ठुलो भागीदार यस दोषको, यस कमी कमजोरीको, यो असफलताको जिम्मेवारी कसैले सबभन्दा बढी बोक्नुपर्छ भने नेकपा माओवादी पार्टीले बोक्नुपर्छ। सम्मान्य सभामुख महोदय, त्यसपछि क्रमशः नेपाली कङ्ग्रेसले पनि त्यो कमी कमजोरी र जिम्मेवारीबाट भाग्न पाउँदैन। नेपाली कङ्ग्रेस यो देशमा धेरै पटक शासन गरेको पार्टी हो, सबभन्दा पुरानो पार्टी हो, जुन पार्टीमा म पनि 35 वर्ष काम गरेको सम्मान्य सभामुख महोदय। त्यो पार्टी आफ्नो दोषको कारणले आफूले गर्न नसक्दा, आफू पटक पटक असफल हुँदा, पटक पटक असफल, एक पटक होइन सम्मान्य सभामुख महोदय, दसौँ पटक असफल भएको नेपाली कङ्ग्रेस अनि फेरि आफूले गर्न नसक्दा त्यसको दोष तपाईँले मधेसी पार्टीलाई, सानो पार्टीलाई दोष दिएर तपाईँ उम्किन पाउनुहुन्न। नेपाली कङ्ग्रेस, एमाले पार्टी तेस्रो पार्टी, ठुलो पार्टी, जुन पार्टीको अध्यक्ष आज केही बेरमा यस देशको प्रधानमन्त्री निर्वाचित हुँदै हुनुहुन्छ, नेकपा एमाले पार्टी पनि तपाईँ भाग्न पाउनुहुन्न। हामी पनि जान्छौँ जनताको बीचमा। जनता कसैको पेवा होइन। अब जनता कसैको पेवा थिए भने नेपाली कङ्ग्रेस संविधान सभामा फेरि 130 सिट ल्याएर सरकारै बनाउँथ्यो। नेकपा एमाले पार्टीप्रति जनताको अपार विश्वास भएको भए संविधान सभामा नेकपा एमाले पार्टी जस्तो ठुलो पार्टी 34 सिटमा गएर खुम्चिनु पर्दैन थियो। सम्मान्य सभामुख महोदय, वर्षौं वर्षदेखि तराई मधेसी जन समुदाय राज्यबाट शोषित मतभेदमा परेको छ तराईवासी, र त्यो मधेसी समुदाय र दलित समुदाय, पिछडिएको समुदायको हक अधिकारको लागि लड्न भनेर म पनि नेपाली कङ्ग्रेस छोडेर मधेसी जनअधिकार फोरममा गएकै हुँ। र त्यो मधेसी जनअधिकार फोरमबाट दुई दुई ठाउँबाट सम्मान्य सभामुख महोदय म पनि चुनाव जितेर जनताको बीचबाट, एउटा क्षेत्रबाट होइन दुई दुईवटा निर्वाचन क्षेत्रबाट जितेर आएको व्यक्ति हुँ को नाताले म भन्न चाहन्छु कि हामी साना दलको तर्फबाट हामीले उम्मेदवारी दिएका छौँ, दलित समुदायको तर्फबाट उम्मेदवारी दिएका छौँ, आदिवासी जनजातिको प्रतिनिधित्व गर्दै उम्मेदवारी दिएका छौँ, मुस्लिम समुदायलाई प्रतिनिधित्व गर्दै उम्मेदवारी दिएका छौँ, मधेसीहरूको भावनालाई प्रतिनिधित्व गर्दै उम्मेदवारी दिएका छौँ र संयुक्त मधेसी लोकतान्त्रिक मोर्चा मधेसी मोर्चाको तर्फबाट उम्मेदवारी दिएको उम्मेदवारको नाताले म भन्छु कि हाम्रो उम्मेदवारीलाई तपाईँहरू सहयोग गर्नुहोस्। तर मैले सुने आज यो ठाउँमा जुन सानो पार्टीहरूले एकबद्धता जनाएर मेरो उम्मेदवारीलाई अगाडि सार्यो, भर्खरै 4-5 घण्टाको दौरान जब नेकपा माओवादी पार्टीले उम्मेदवारी विद्रोह गर्ने, कामरेड झलनाथ खनालजीलाई समर्थन गर्ने समाचार प्रेषित भएपछि मैले सुने यहाँ सानो दललाई धम्काउने काम सुरु भयो। भोट नहाल्नुहोस्, अब के हाल्नुहुन्छ भोट अब विजय गच्छदारलाई, किन अर्कोलाई भोट हाल्ने, मन्त्री बनाइदिने, केही आश्वासन बाँड्न थालियो तुरन्तै। यो दुःखको साथ मैले भन्नुपर्छ सम्मान्य सभामुख महोदय कि कस्तो चुनाव प्रक्रियालाई हामी अगाडि बढायौँ। तपाईँहरूले संविधान निर्माण के अरे चुनाव प्रक्रिया, प्रधानमन्त्रीको निर्वाचनको नियमावली संशोधन तपाईँ ठुलो पार्टीहरूले गरेको होइन। अनि कस्तो नियमावली लागू गरेको तपाईँहरूले, कस्तो नियमावलीमा संविधान प्रधानमन्त्रीको चुनाव हुन गइरहेछ सम्मान्य सभामुख महोदय? आफैले उम्मेदवारी दिने, आफै लड्ने लड्ने अनि फेरि आफै भाग्ने। हाम्रो कामरेड नेकपा माओवादीको अध्यक्षजी 7 पटक लड्नुभयो, आफैले छोड्नुभयो नि त। 8औं पटक लड्नु भएको भए सायद उहाँ प्रधानमन्त्री बन्नुहुन्थ्यो। 9 पटकमा 8 पटक नभए 10 पटकमा बन्नुहुन्थ्यो।
आफै छोड्नुभयो। मलाई आश्चर्य लाग्छ कि तपाईँले संविधान, हाम्रो नेकपा एमाले पार्टी, नेपाली कङ्ग्रेस, माओवादी पार्टी, तिनवटा ठुलो पार्टी टाउको एक ठाउँमा भएपछि यो देशको ठुलो ठुलो के हुन्छ त्यो म चर्चा गर्न चाहदिनँ। ब्रह्मा विष्णु महेशसम्म भन्न सक्छु, अर्को धेरैवटा टाउको भएको मान्छे भन्न चाहदिनँ म। तपाईँहरू तिनवटा पार्टीले त्यो हैकम चलाएको हो कि होइन यो देशमा? तिनवटा पार्टीले जे गर्न मन लाग्यो त्यही गरेको हो कि होइन तपाईँहरूले यो ठाउँमा? तिनवटा पार्टी मिलेपछि संविधान सभाको म्याद तपाईँले थपाएको हो कि होइन? किन थपाउनु भयो? अनि 3 महिना 25 दिन बाँकी छ, तपाईँले संविधान बनाउन सक्नु भएन भने यो देशका जनताले सुनुन् र सामान्य सभामुख महोदय तपाईँको माध्यमबाट हाम्रो पनि सानो दलको तर्फबाट, नेपाली नागरिकको तर्फबाट, मधेस क्षेत्रबाट म आरोप लगाउन चाहन्छु, तिनवटा ठुलो पार्टी पटक पटक गरेर तपाईँहरू असफल हुनुभएको छ, तपाईँहरूले मनमानी गर्नुभएको छ, तपाईँहरूले सहमति र सम्झौता तपाईँहरूले गर्नुभएको छ, लागू पनि तपाईँहरूले गर्नुभएको छैन। 3 बुँदे सहमति कहिले गर्नुहुन्छ अनि त्यसलाई लागू गर्नुहुन्न। 12 बुँदे 25 बुँदे सहमतिको कुरा छोड्नुहोस्, कति लागू भयो कति लागू भएन, त्यहाँ सरकार पनि जिम्मेवार होला, माओवादी पार्टी पनि जिम्मेवार होला, तर यो संविधान सभाभित्र गरिएको सहमतिहरू तपाईँहरूले किन लागू गर्नु भएन? किन लागू गर्न सक्नु भएको छैन आजसम्म? तपाईँ तिनवटा पार्टीले अहिले पछिल्लो पटक सहमति गर्ने नेकपा एमाले पार्टी, माओवादी पार्टी, अनि 4 बुँदे सहमति गर्ने अनि उम्मेदवारबाट फिर्ता भाग्ने, अनि अर्को एउटा उम्मेदवार 16 पटक लडे पनि नथाक्ने, नजित्ने, नहार्ने, कस्तो नियमावली बनाएको? चुनाव हुने, लडिराख्ने, अनि हार पनि नहुने, जित पनि नहुने, कस्तो नियमावली बनाएको? कसले बनाएको? तपाईँहरूले बनाएको होइन, ठुलो पार्टीले। अनि यो नियमावली संशोधन, पछिल्लो नियमावली संशोधन कस्तो संशोधन गर्नुभयो तपाईँहरूले? किन यो संशोधन गर्नुभयो तपाईँहरू? सामान्य सभामुख महोदय को मार्फतबाट म प्रश्न गर्न चाहन्छु, यसको जवाब कुनै दिन ठुला पार्टीका नेताहरूले जनताको कटघरामा उभिएर दिनुपर्छ। कस्तो संशोधन तपाईँले गर्नुभयो? किन गर्नुभयो? एक पटकसम्म चुनाव हुने अनि परिणाम आएन भने दुई पटकसम्म फेरि तिनै उम्मेद्वारको बीचमा चुनाव हुने। अहिले 4वटा उम्मेद्वार छन् सम्मान्य सभामुख महोदय, 4वटा उम्मेद्वार चुनाव लड्ने अनि परिणाम आएन भने फेरि अर्कोचोटि चुनाव लड्न पाउने, चुनाव लड्ने 4वटा उम्मेद्वारको बीचमा, अनि भएन परिणाम आएन भने अनि एनी टू फर्स्ट एन्ड लास्टमा चुनाव हुने, फर्स्ट एन्ड सेकेन्डमा चुनाव हुने। यो नियमावली तपाईँले ल्याउनु भयो, किन लागू गर्नु भएन? लागू नै नगरिकन तपाईँ फेरि मैदानबाट किन भाग्नुभयो, छोड्नुभयो? यो कस्तो नियमावली? यो नियमावली तपाईँहरूले आफ्नो लागि लागू गर्नुभयो। कामरेड प्रचण्डजीले झलनाथजी म बन्न सकिन भने झलनाथजीलाई बनाउँछु, अनि कामरेड झलनाथजी चाहिँ प्रचण्डजी बन्न सक्नु भएन भने म बन्छु। दुईटाको सहमतिबाट आएको नियमावली संशोधन हो यो। यो कसले बुझिया छैन? अनि तपाईँ ठुला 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 दलका नेताहरू अनि त्यो सहमति गर्ने, जे मन लागे त्यही गर्ने, अनि तपाईँले भन्न नपाउने हामीले कस्तो चुनाव? एक पटकसम्म म त सम्मान्य सभामुख महोदय पहिलो पटक नेपालको इतिहासमा कुनै मधेसको क्षेत्रबाट, कुनै आदिवासी जनजातिको क्षेत्रबाट, कुनै मधेसी समुदायको क्षेत्रबाट र कुनै थारूको छोराले यो देशमा पहिलो पटक प्रधानमन्त्रीको उम्मेद्वारको पदमा चुनाव लड्न गइरहेको छ। तपाईँ चुनावै लडिरहेको भाग्ने कस्तो महारथीहरू, कस्तो महारथी? मैले त यस्तो महारथी देखेको छैन, महाभारतमा पनि देखेको छैन, रामायणको कालखण्डहरूमा पनि देखिनँ मैले। तपाईँहरू चुनाव किनभने चुनाव त मसँग लड्नु पर्थ्यो, अनि बिचैमा भाग्ने, किनभने थारूलाई भोट हाल्छ कि हाल्दैन, अब त त्यहाँ जनताले हेर्छ नि त, मधेसीलाई भोट हाल्छ कि हाल्दैन भनेर तमाम नेपालको जनताले हेर्दैछ नि, दलित समुदाय मुस्लिम समुदायले हेर्दैछ नि, आम नेपाली नागरिकले हेर्दैछ। म पनि तपाईँहरू जस्तै भन्ने, हिमाल पहाड मधेसले बनेको हाम्रो नेपाल, नेपालको राष्ट्र अखण्डता तीनटा क्षेत्रले बनेको त्यो मधेस नेपालको नक्सामा रहेन भने नेपाल रहँदैन भन्ने मान्छे म चाहन्छु मधेसलाई प्रतिनिधित्व गर्ने व्यक्ति भए पनि हाम्रो नेपालको नक्सामा हिमाल छ, पहाड छ, मधेस छ, त्यसैले हाम्रो नेपाल छ। एउटा पनि क्षेत्र त्यहाँबाट हटाइदिनु भयो भने नेपाल रहँदैन। अनि तपाईँले कसरी बिर्सिनुहुन्छ? तपाईँले गौरवको साथ भन्नुहुन्छ हिमाल रहेन भने नेपाल रहँदैन, पहाड रहेन भने नेपाल रहँदैन। अनि तपाईँ कसरी बिर्सिनुहुन्छ मधेस रहेन भने पनि नेपाल रहँदैन? त्यो कुरा तपाईँहरू बिर्सिने? किनभने भोट त हाल्नुपर्ने भयो। अब ठुला पार्टीले कसरी नहाल्ने भोट? भोट त हाल्नु, भोट हाल्दाखेरि त मन त बिजाउँछ नि। माओवादी पार्टीमा रहेका मधेसका मधेसी समुदायहरू, थारू समुदायहरू, दलित समुदाय, उसलाई बिझाउँछ, कसरी हाल्ने भोट, नहाल्ने भोट विजय गस्तारलाई। एमाले पार्टीभित्र रहेका दलित समुदाय, हाम्रो मधेसी समुदायलाई स्वास्थ्य एकचोटि छाती बिच्छ, कसरी विजयलाई भोट नहालिकन झलनाथ खनालजीलाई हाल्ने भोट। अनि नेपाली कङ्ग्रेसभित्र रहेका पनि ती समुदायहरूलाई आज बडो गाह्रो पर्नेवाला थियो। विजय गस्तारले भोट नहाली रामचन्द्र पौडेलले कसरी हाल्ने, त्यहाँका मधेसीहरूलाई धेरै अप्ठ्यारो पर्नेवाला थियो। हो, यही कारणले तपाईँहरूको दृष्टिकोण, तपाईँ ठुला पार्टीहरूको दृष्टिकोण सानोहरूप्रति राम्रो छैन। तपाईँ ठुला पार्टीहरू आज कामरेड प्रचण्डजीले धेरै संवेदनशील कुरा, धेरै भावनात्मक कुराहरू पनि उठाउनुभयो। उहाँले उम्मेदवारी, मेरो उम्मेदवारीको कारणले उहाँलाई त्यो निष्कर्षमा पुग्न मद्दत पुगेछ। हिजो 7 चोटि लड्दाखेरि तपाईँहरूलाई त्यो गाह्रो परेन, तर मेरो उम्मेदवारी मधेसी तर्फबाट परेपछि हामीले भनेकै थियौँ, मैले भनेकै हो, तीनटा पार्टी यो देशमा सफल भएको छ, सहमतिको सरकार ल्याऊ, तीनटा पार्टी संविधान निर्माण गर्ने सहमति गर, शान्ति प्रक्रिया पूरा गर्ने सहमति गर, नयाँ सरकार ल्याऊ भनेर हामीले भनेका हौँ। तर तपाईँहरू ल्याउन सक्नुहुन्न पनि भनेको हो। तीनटा पार्टी असफल भएको बेलामा नैतिक मोरल अथोरिटी तीनटा पार्टीलाई सरकार सञ्चालनको रहँदैन, सानो पार्टीलाई दिनुस् जिम्मेवारी भनेर भनेको हो। र सानो पार्टीको तर्फबाट, मधेसी पार्टीको तर्फबाट सक्षम व्यक्तित्व नेतृत्वहरू छन्, तपाईँ जस्तै सक्षम व्यक्तित्वहरू छन्, दिनुस् जिम्मेवारी भनेर म त सार्वजनिक रूपले आह्वान गरेको हो। तर तपाईँहरू कसरी सुन्नुहुन्छ र? सुन्दै सुन्नुहुन्न नि तपाईँहरू। तपाईँहरूको तीनटा पार्टीले एकले अर्कोलाई भन्यो मात्रै सुन्नुहुन्छ तपाईँहरू। त्यसकारण तीनटा पार्टी, ठुला पार्टी, यो देशका ठुला पार्टीले आफ्नो जिम्मेवारी र उत्तरदायित्वलाई पूरा गर्ने क्रममा तपाईँहरू नबिर्सिनुहोस्, तपाईँहरू नठान्नुहोस् कि तपाईँले प्रधानमन्त्री बनाइसकेपछि यो देशको राजनीतिक सङ्कट समाप्त हुन्छ। तपाईँहरू यो नसोच्नुहोस्, गलत तपाईँहरूको विश्लेषण र व्याख्या हुनेछ, तपाईँहरूको गलत निष्कर्ष हुनेछ। हामीले त भनेकै थियौँ, हाम्रो जोसँग मिल्छ, जुन उम्मेदवारसँग हाम्रो मधेसको के अरे मागहरू सम्बोधन हुन्छ बढी, जुन पार्टीले गर्छ त्यो पार्टीसँग सहकार्य गर्छौँ हामीले त भनेकै थियौँ नि। मधेसले भनेकै थियो, मधेसी मोर्चाले भनेकै थियो, आफ्नो ज्ञापन पत्र दिएकै थियो। तर तपाईँहरूले त्यसमा प्रवेश गर्नुभयो देखावटी। तपाईँहरूले प्रधानमन्त्री बनेपछि सहमति हुने, प्रधानमन्त्री तपाईँले नपाएपछि सहमति नहुने, यस्तो तर्कसँग हामी सहमत हुन सक्दैनौँ। त्यसैले हाम्रा आज जुन चुनाव चारवटा उम्मेदवारहरूको बीचमा हुनेवाला थियो, एउटा उम्मेदवार फिर्ता लिनुभयो कामरेड पुष्पकमल दाहालजीले र एउटा उम्मेदवारलाई समर्थन गर्नुभयो, तर हाम्रो उम्मेदवारी कायम छ। सम्मान्य सभामुख महोदय, यसकारण कायम छ कि हामी हेर्न चाहन्छौँ बहुत ठुलो आदर्शको कुरा गर्नेहरू, बहुत ठुलो समावेशी र नेपाली जनतालाई चाहिँ आदर्शको कुरा गर्ने नेताहरूलाई म ध्यान आकर्षित गर्न चाहन्छु। तपाईहरू भएकै उपस्थितिमा 4 वर्ष अगाडि, 5 वर्ष अगाडि मैले औँला ठटाएर भनेको हुँ। हाम्रो कामरेड दाहालजी, कामरेड झलनाथजी पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, कामरेड के अरे नेता रामचन्द्र पौडेल पनि उपस्थित हुनुहुन्थ्यो त्यो कार्यक्रममा। सौभाग्यवश हेर्नुहोस्, आज त्यो मौका मैले अहिले पाएको छु। फेरि त्यो कुरा भन्नलाई कि तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ, तपाईँहरू महाभुल गर्दै हुनुहुन्छ। मैले कामरेड प्रचण्डजीको मन्त्रीमण्डलमा भएको बेलामा भनेकै हो, यहाँ साक्षी हुनुहुन्छ हाम्रो डाक्टर बाबुराम भट्टराईदेखि लिएर सबै नेताहरू माओवादीका। मैले भनेकै हो, इतिहासले ठुलो अवसर दिएको छ कामरेड तपाईँलाई। तपाईँ यो देशमा तीनटा काम गर्नुहोस्, चुनाव गराइदिनुहोस्, क्या संविधान शान्ति प्रक्रिया पुरा गरिदिनुहोस्, आफ्नै नेतृत्वमा संविधान ल्याइदिनुहोस्, आफ्नै नेतृत्वमा। अनि त्यो नयाँ चुनाव संविधान, नयाँ संविधान अनुसार, नयाँ संविधानको प्रावधान अनुसार चुनाव गराइदिनुहोस्। नेपाली जनताले फेरि तपाईँले नै चुनावमा जिताएर पठाउँछ। र यो देशको यो तीनटा काम गर्नुभयो भने यो देशका कुनै पनि राजनेताको तुलना तपाईँसँग हुन सक्दैन। म पनि भावुक भएर उहाँलाई भन्ने गर्थेँ, अरू कुरा नगर्नुहोस्, यो प्रधान सेनापति निकाल्ने काम गर्नुभयो भने तपाईँको हातबाट सत्ता जान्छ। मैले भनेको 24 घन्टाभित्र सत्ता गयो। मेरो दोष हो त्यसमा? 7 पटक लड्दै हुनुहुन्थ्यो, हामी बनाउँदै थियो, भन्दै थियो, ल मधेसी मोर्चा माग पुरा गर्छ होला, अब हामीलाईसँग कुनै सल्लाह नगरिकन हिँडिदिनु भयो, छोडिदिनु भयो, सातौँ पटक पछि विद्रोह गर्नुभयो। त्यो मैले गरेर भए त होइन होला। झलनाथजीले भन्नुभयो, माननीय झलनाथजीले भन्नुभयो, माननीय कामरेड माधव कुमार नेपालको विश्वासमा पर्नु, उहाँले विद्रोह गरिहाल्नुभयो। विद्रोह नगर्नु भएको भए दसौँचोटि प्रधानमन्त्री अवश्य हुनुहुन्थ्यो उहाँ। त्यो भाग्य आज झलनाथजीको खुल्नेवाला थिएन। त्यसकारण कामरेड प्रचण्डजी अर्काको भाग्य बनाउने हैसियत भएको व्यक्ति हो, ठुलो पार्टीको नेता, ठुलो आन्दोलन सङ्घर्ष गरेर म सम्मान गर्छु, इज्जत गर्छु, आन्दोलन गरेर आएको नेता। तपाईँले चाहँदाखेरि झलनाथ खनाल बल्दो रहेछ। तपाईँले किन चाहनु भएन विजय गस्तार बनाउनलाई? किन चाहनु भएन? किनभने विजय गस्तार थारूको छोरा, मधेसी, सानो पार्टी भनेर तपाईँले विश्वास गर्नु भएन। त्यसकारण मधेसले यो दिनलाई याद राख्छ कि मधेसको पक्षमा नेकपा माओवादी पार्टी पनि छैन। यो याद राख्छ इतिहासले, यो सन्देश जान्छ बाहिर कि नेकपा एमाले पार्टी पनि मधेसको पक्षमा छैन। नेपाली कङ्ग्रेस राम्रो बोलेर मधेसको पक्षमा राम्रो बोल्छ, मिठो बोले जस्तो गर्छ, तर नेपाली कङ्ग्रेस पनि छैन। त्यसैले हामी हाम्रो बलबुतामा, हामी जनताको बीचमा हामी पनि जान्छौँ। पर्सी तपाईँले ल्याख्नु भएको त्यो प्रावधान राख्नु भएको थियो पर्सी। आज 4वटा उम्मेदवारको बीचमा चुनाव भएको भए आज निष्कर्षविहीन हुन्थ्यो, तर पर्सी त फेरि चुनाव हुन्थ्यो नि त। पर्सीसम्म पनि तपाईँले किन पर्खिनु भएन कामरेड प्रचण्डजी? कस्तो डर लाग्यो तपाईँलाई? तपाईँ त महारथी मात्रै होइन, योद्धा हो। तपाईँ योद्धा मात्रै होइन, क्रान्तिकारी योद्धा हो तपाईँ। तपाईँको नेतृत्वमा दसौँ हजारले शहादत प्राप्त गरेको छ तपाईँको पार्टीबाट, अनि तपाईँ चुनावै नलड्ने कस्तो रथी तपाईँ? अनि बनाउने कसलाई? तपाईँको प्रतिद्वन्द्वी प्रतिस्पर्धीलाई बनाउने। त्यसको मूल त चुकाउनै पर्छ तपाईँले भविष्यमा। यो इतिहासमा मैले आफ्नो रेकर्ड गराउन खोजेको, यो मजाकको कुरा होइन। कामरेड झलनाथजी केही बेरमा प्रधानमन्त्री बन्दै हुनुहुन्छ। सहमतिको कुरा गर्ने कामरेडहरू, सहमति मुखले हुँदैन, व्यवहारले गर्नुपर्छ। समावेशीको कुरा गर्ने कामरेडहरू मुखले समावेशी भाषण गरेर समावेशी हुँदैन। यदि तपाईँले त्यो अवसर आज मधेसी समुदायलाई दिएको भए सायद तपाईँ आज यो देशको सबभन्दा मधेसको चहेता, मधेसको समर्थक र मधेसको प्रशंसक र सारा मधेस तपाईँको पछाडि उभिन्थ्यो। तपाईँ चुक्नुभयो, चुकिहाल्नुभयो। तपाईँ फेरि इतिहासमा अर्को पटक चुक्नुभयो। यो रेकर्ड गरेर राख्नुहोला।
तपाईले अर्को पटक इतिहासमा चुक्नुभयो। झलनाथजीले जिम्मेवारी रामचन्द्रजीप्रति मलाई सहानुभूति छ, माया छ। 35 वर्ष नेता मानेर हिँडेको मान्छे हो नि म रामचन्द्र पौडेलजीलाई त। बिचरा 16 पटक चुनाव लड्दा पनि तपाईँले प्रधानमन्त्री नबनाउने। हामीले त हेरिराखेका थियौँ, उहाँ प्रधानमन्त्री बन्ने बेलामा थपक्क भोट हाल्छौँ, प्रधानमन्त्री बनाइदिइहाल्छौँ हामी। तर त्यो परिस्थिति आएन, उहाँ बन्नु भएन। नेकपा एमाले पार्टीका अध्यक्षजी योग्य सक्षम हुनुहुन्छ, इतिहास छ उहाँको पनि। अरे यही सहमति गर्नु थियो भने म प्रश्न गर्न चाहन्छु, 5 महिना पहिले तपाईँहरूले किन गर्नु भएन? किन नाटक गर्नुभयो तपाईँले 6-6 महिनासम्म? 7 महिना भयो, 7 महिना 5 दिन भयो प्रधानमन्त्रीले राजीनामा गरेको। 2 दिनभित्र सहमति ल्याइदिन्छु तपाईँहरूले भनेको यो सदनमा। अनि किन 5-6 महिना पहिले तपाईँहरू सहमति गर्नु भएन? किन राष्ट्रको समय यत्रो समय खेर फाल्नुभयो? किन नेपाली जनतालाई यत्रो निराश बनाउनु भयो तपाईँहरू? यो कुरा गर्नु थियो भने 5 महिना पहिले गरेको भए नेपालको संविधान निर्माणको प्रक्रिया धेरै अगाडि बढिसकेका हुन्थ्यो। तर तपाईँले गर्नु त भयो, कुबेला गर्नुभयो। अब 3 महिना मात्रै बाँकी छ। तपाईँ संविधान बनाउन चाहनुहुन्छ भने नबिर्सिनुहोस्, सहमति, साँच्चैकै सहमतिको वातावरण बनाएर तपाईँले लिएर जानुभयो भने कामरेड झलनाथ खनालजी, जुन कुरा म कामरेड प्रचण्डजीलाई भन्ने गर्थेँ, तपाईँ ऐतिहासिक पुरुष बन्नुहुन्छ। बीपी कोइरालाको पनि तपाईँसँग तुलना हुन सक्दैन, राजनेता बन्नुहुन्छ। त्यो इतिहासको अवसरबाट उहाँ सदा सदाको लागि म देख्छु उहाँ हात धुनुभयो। अब तपाईँले अवसर पाउनु भएको छ, तपाईँले अब शान्ति र संविधानलाई सहमतिको आधारमा तपाईँ टुङ्ग्याउनुहोस्, मेरो शुभकामना छ। आज यो टुङ्ग्याउने काम, आज उम्मेदवारीको टुङ्ग्याउने काम, यहाँ माननीय डाक्टर रामशरण महत हुनुहुन्छ। मलाई एक दिन उहाँले भन्नुभयो, नेपालको पोलिटिक्समा विजय गस्तार के अरे एउटा केमिस्ट्री वर्ड छ के उहाँले युज गर्नुभएको थियो, क्याटालिस्ट। तपाईँ विजयजी क्याटालिस्ट हो। आज पनि मलाई केही साथीहरूले भन्नुभयो तपाईँ त साँच्चीकै क्याटलिस्ट हो। मैले उम्मेदवारी नदिएको भए यति छिटो झलनाथजी बन्नेवाला हुनुहुन्न थियो प्रधानमन्त्री। मलाई एउटै मात्रै दुःख छ, कमसेकम एक पटक त लड्ने मौका दिनु पर्थ्यो नि कामरेड प्रचण्डजीले। ए कति भोट आउँथ्यो, लगभग 100 भोट त आउँथ्यो नि। मेरै व्याख्या हो, मेरै इन्टरप्रिटेसन हो। तपाईँहरू तिनवटा पार्टी आफू राजी खुसी ठुलो भन्ने, अनि आफू राजी खुसी तिनवटा ठुलो दल भनेर मनमानी गर्ने, सहमतिहरू गर्ने, सम्झौताहरू गर्ने, के को आधारमा? संविधान सभामा सबभन्दा लार्जेस्ट पार्टी माओइस्ट पार्टी 237 ठुलो छ पार्टी, ठुलो पार्टीको नाताले ठुलै भन्न मिल्छ। त्यसपछि ठुलो दल भनेको नेपाली कङ्ग्रेस 114 सिट ल्याएको नेपाली कङ्ग्रेस ठुलै हो। त्यसपछि नेपाली एमाले पार्टी 109 सिट ठुलै हो। हामीले मान्यौँ त तपाईँहरूलाई ठुलो भनेर, तर तपाईँहरूको कहिले तपाईँहरूलाई यो विवेक आयो, यो विचार आयो तपाईँहरूको दिमागमा? तपाईँहरू छलफल गर्ने क्रममा, काम गर्ने क्रममा कहिले मधेसतिर फर्केर तपाईँहरू हेर्नुभयो? नेकपा एमाले पार्टी माओवादी पार्टी पछि सानो दलको सबभन्दा ठुलो वर्चस्व थियो र यो ठाउँमा पर्सि 20 गते चुनाव हुँदाखेरि कामरेड पुष्पकमल दाहालजीको उम्मेदवारी रहन्थ्यो या मधेसको उम्मेदवारी रहन्थ्यो। त्यही कुरा सम्झेर भाग्नु भएको होइन तपाईँ? अनि त्यही कुराको तपाईँलाई फल हाम्रो कामरेड झलनाथजीले पाउनु भएको होइन। त्यसकारण यो क्याटलिस्टको भूमिका हाम्रो मधेसले गरियो, तपाईँलाई बाटो दियो, निकास दियो। तपाईँहरूले निकास दिया होइन, त्याग त गर्नुभयो, माओवादी पार्टीले ठुलै त्याग गरेको हो, तर त्यो त्याग त्याग्नुभन्दा पनि हारेको जस्तो त्याग भयो क्या। त्यो एकचोटि लडेर त्याग गरेको भए ठुलो हुन्थ्यो, महान हुन्थ्यो उहाँको। म पनि भन्थेँ उहाँलाई, के थाहा पर्सि 20 गते उहाँले बनाइदिन्थेँ म पनि, के थाहा। त्यही डरले होइन झलनाथजी छिटो छिटो गर्नुभएको सहमति अरू पार्टीहरू, त्यो चाहिँ होइन। तपाईँहरू इतिहासमा धेरै गल्ती गर्नुभएको छ।
म यो गल्तीको, ठुला पार्टीहरूको, ठुला नेताहरूको गल्तीको चर्चा गर्न थाले भने तपाईलाई चित्त दुख्छ, घन्टौँ लाग्छ। म तपाईँको यो आजको यस्तो शुभ अवसरमा म चित्त दुखाउन चाहदिनँ। तपाईँहरूलाई खालि स्मरण गराउन चाहेको कि तपाईँले सहमति, साँच्चै व्यवहारमा सहमति ल्याउने मधेस क्षेत्र उपेक्षित क्षेत्र, मधेसी समुदायलाई तपाईँले अवसरै नदिकन पहिलो पटक इतिहासमा प्रधानमन्त्रीको पदमा चुनाव लडेको मधेसीलाई कुनै अवसरै नदिकन तपाईँहरू तीनटा ठुला पार्टीहरू जे जे हो, दाहाल हो, खनाल हो, पौडेल हो, तर तपाईँहरूले एकचोटि कुनै गस्तारलाई, कुनै त्यहाँको मधेसी महन्त ठाकुरलाई या कुनै के अरे हाम्रो त्रिपाठीलाई मौका दिएको भए तपाईँहरू महान हुनुहुन्थ्यो। तर तपाईँहरू इतिहासको कटघरामा हामी तपाईँहरूलाई उभ्याउँछौँ। तपाईँले संविधान बनाउन सक्नुहुन्न भन्ने शुभेच्छा शुभकामना छ। 3 महिना 5 दिनभित्र, 25 दिनभित्र संविधान बनाउनुहोस्। यो संविधान सभाको अवधि केवल 3 महिना 25 दिन मात्र बाँकी रहेको छ। संविधान अब बनेन भने यसको दोष बन्ने प्रधानमन्त्रीको टाउकोमा त जान्छ जान्छ, नेपाली कंग्रेसले पनि यसको दोषबाट भाग्न पाउँदैन, माओवादी पार्टी त भाग्नै पाउँदैन यस दोषबाट। त्यसैले संविधान हामीलाई चाहिएको छ। शान्ति प्रक्रिया पुरा गर्नुहोस्, संविधान बनाउनुहोस्, नयाँ चुनावमा हिँड्नुहोस् जनताको बीचमा। जनताको जे अभिमत हुन्छ, जनताको जे भर्डिक्ट हुन्छ, म्यान्डेट आउँछ, जसलाई जे जुन पार्टीलाई जे भर्डिक्ट दिन्छ त्यही भर्डिक्ट अनुसार हामी फेरि राज्य सञ्चालन, राजनीतिक सञ्चालनमा आउला। यही कुरा म कामरेड प्रचण्डजीलाई बारम्बार भन्थेँ, यही कुरा कामरेड झलनाथजीलाई पनि भन्छु। तपाईँको हातमा केही समयपछि अवसर आउँदैछ, तर हामी तपाईँहरूसँग विश्वस्त छैनौँ, तपाईँहरूको गठबन्धनसँग हामी विश्वस्त छैनौँ। तपाईँहरू के उद्देश्यले यो सहमति गर्नुभयो त्योसँग हामी त्यति विश्वस्त छैनौँ। त्यसैले आज जुन चुनाव हुन गइरहेको छ, मेरो उम्मेदवारी बरकरार रहनुपर्छ र सम्मान्य सभामुख महोदय, म सम्पूर्ण पार्टीका नेताहरू, मान्य सभासदजीहरू, यो संविधान सभाभित्र हुने सम्पूर्ण सानो दलहरूका नेताहरू, दलका मान्य सभासदहरू, दलित समुदाय, आदिवासी जनजाति समुदाय, मधेसी समुदाय, पिछडिएको मुस्लिम समुदाय लगायतका तमाम माननीय सभासदजीहरूसँग मेरो उम्मेदवारीलाई समर्थन गर्नुहुन्छ, मेरो उम्मेदवारीमा मलाई सहयोग गर्नुहुन्छ, मलाई मत दिनुहुन्छ भन्ने विश्वासको साथ सम्मान्य सभामुख महोदय, म अन्तमा सम्मान्य सभामुख महोदय, म व्यवस्थापिका संसदको सदस्य विजय कुमार गस्तारलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी यो उम्मेदवारीको सूचना पेश गरेको छु। धन्यवाद।